भाउजूको जन्मदिनको खुसियालीमा यो पटक हामी लुम्बिनी केबल कार हुँदै मा कामाख्या मन्दिर दर्शन गर्न गयौँ। जाँदै गर्दा बाटोमा पानीले रुझाएको मेरो केबल कार चढेको पहिलो अनुभव, मन्दिर दर्शन तथा सम्पूर्ण रोचक घटनाहरू हेर्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
Hello guys, welcome back to our new vlog. आज चाहिँ हाम्रो भाउजू जमुना भाउजूको बर्थडे हो। आज चाहिँ हामी भाउजूको बर्थडे स्पेसल आज हामी लुम्बिनी केबल कार जान लाग्यो। त्यसकारण आज एकदम बवाल धेरै पछि भ्लग बन्नेवाला छ भिडियो। ल गाइज, हामी चाहिँ भर्खरै लुम्बिनी केबल कारमा आइपुग्यौँ। बाटोमा आउँदा चाहिँ हल्का पानी पऱ्यो, डिस्टर्ब भएर बिचमा। अहिले चाहिँ हामी ठ्याक्कै केबल कारको ठुलो भवनमा आइसकेका छौँ। पछाडि देख्न सकिन्छ। कस्तो लाग्यो तिमीलाई?
मजा आयो।
मजा आयो। एउटा गीत गायो नि त।
मेरो बाबा आकाशको।
अरू कुनै गीत छैन? अरू कुनै गीत
मोबाइल खतरा हो कि?
अहिले सम्झेर भन है।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
अहिले यहाँ हाम्रो टिकट काउन्टर आएका छौँ।
हामी चाहिँ फाइनल्ली लुम्बिनी केबल कार चढ्ने ठाउँमा आएका छौँ। अब एक घन्टा मात्रै रहेछ, हामी टिकट काटियो, एकदम महँगो रहेछ, एक घन्टाको लागि 750।
टिकट अलि ल हामी चाहिँ भर्खर टिकट काटेर टिकट चाहिँ लास्टै महँगो रहेछ, प्रति व्यक्ति 750 रुपियाँ तिरेर। हाम्रो छोरी एक घन्टा अलि ढिलो, आज ढिलो आइछ।
मा कामाख्या देवी
हाम्रो छोरीको पनि पुरा लाग्यो पैसा 750। अब चाहिँ यो भ्लग जसरी पनि भाइरल गर्नुपर्छ।
छोरीको चाहिँ 500 लाग्यो।
च्याट्टै यहाँ बाटो राम्रो रहेछ। हजुर पहिला आउनु भएको के बेला कहिले?
म त यो केबल कारमा चढेको होइन, अन्त चाहिँ चन्द्रगिरीमा चाहिँ गएको छु, उता विदेशतिर उता कोरियामा चाहिँ गएको छु।
अन्त ए मेरो चाहिँ फर्स्ट टाइम हो गएको। So I am super excited. ल यहाँ फाइनली
खै।
यस्तो रहेछ।
लैन। ल धन्यवाद। ल फाइनल्ली
ल्याउँछु हरायो।
भित्र छिर्यो हामी यहाँबाट। ल आइयो, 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 हामीलाई कुरै भइसकेको छ। त्यहाँ छिर्ने होइन नानी।
ल मामा
ल cable car finally we are cable car. भयङ्कर छ त्यहाँ। टिकट खै तिम्रो? जाऊ लिएर। फाइनल्ली ल आइयो है त केबल कारभित्र।
ल हामी
जाऊ त
ल गाडी हिँड्यो ल।
दुइटा दुइटा बस्नुपर्छ क्या, हेर्नुहुन्छ नि बाबा
चाहिँ अब यो लुम्बिनी केबल कार भर्खर चढिसक्यौँ। अब माथि मन्दिरमा जान्छौँ। यो चाहिँ विशेष गरी इन्डियनहरूको लागि बनाएको क्या हो, होइन र? कामाख्या देवी भनेको चाहिँ यो इन्डियनहरूले धेरै गर्ने।
कामाख्या देवीलाई पार्वतीको एउटा रूप हो।
हामी
ल यहाँबाट यसरी चट।
त्यहाँ चाहिँ हामी पनि अब जाँदैछौँ। अब एकचोटि चाहिँ हाम्रो क्षेत्रको पर्यटकीय स्थलमा चाहिँ हामी जानुपर्छ भन्ने हिँड्दैछौँ। अब कस्तो हुन्छ माथि हेर्दै गर्नु होला।
ए
ड्रामा सुरु गर्नु भयो तुलसीले। हामी त तेस्रोचोटि
गाडी रफ्तार निस्क्यो होइन, मेरो मुटुको धड्कन बढ्न थाल्यो। ओइ सिधै माथि आयो त यार, गोली ल्यायो त यार।
छोरीको तेस्रोचोटि हो, छोरीको तेस्रोचोटि हो,
छिटो हिँड्दो रहेछ यहाँको टाढा हारा छिटो हिँडेको।
रफ्तार हो कि।
यत्रो माथि ल्याइसक्यो यसले गाइस, डेन्जर मजा ल।
बुटोल बजार यहाँको टक्कै।
यस्तामा अलिअलि झ्याक छ, अन्त के हुन्न चल्लाइन्छ।
अनुभव सुनाउनुहोस् आफ्नो।
ए रमाइलो छ नि यहाँ। अब
शीतल एसी लगाए जस्तो भयो नि।
यहाँ हिँड्ने बाटो पनि बनाएको रहेछ, बनाउनु यस्तो ठाडो
यही बनाउँदाखेरि
च्याट्टै तल सिद्ध बाबा भिर पनि बवाल देखियो।
यहाँ त देखिन्छ जस्तो छ है त्यहाँको सिद्ध बाबा नि। पौडी जाने पनि देखिन्छ होला है। रित्तै हिँड्दा
ऊ त्यही त हो नि बाटो त्यो तल च्याट्ट।
पौडी जाने ठाउँ कहाँनिर त्यहाँ
उफ।
होइन र? ओ उहाँ
मान्छे छोडेर आउँछ अनि फेरि लिन आउने हो क्या। अब छोरो क्या।
छोरी कस्तो भइरह लुम्बिनी केबल कार
मजा आयो।
कस्तो? अब हामी यहाँबाट राति भइसक्यो, अब माथि हिँड्दैछौँ। अब उतै बस्ने हो कि फर्किने हो? के हो?
फर्किने हो।
फर्किने हो। र त्यसलाई मजा लागिरहेको घुम्न हिँड्दा?
तिमी केबल कार कतिचोटि चढ्यौ? 5 चोटि, 4 चोटि।
फोहोरचोटि चढ्यो हौ।
आज 5 दिन।
भोलगालजी हाम्रो कस्तो लागिरहेको त आज यो?
म चाहिँ फर्स्ट टाइम हो यो बल्ल। ए
डराउनु
सिरिङ हल्का धड्कन बढेको छ मेरो।
डर लागिरह।
त्यो पुलमा
मेरो पनि ढक्कन भइरह।
तर सिद्ध बाबाको भिर चाहिँ पुरै देखिँदो रहेछ यहाँ।
ढक्कन आयो।
सिद्ध बाबा
त्यो डर लाउँदै रहेछ यार।
जिनिस बनाएकै हो यो डाँडा आएको
ए डरपोक बाबा।
हामी डरपोक बाबा, तुलसी काका डरपोक बाबा।
तुलसी काकाको डर हुन्छ, म त केही डर छैन।
हो। त्यहाँ छेउमा उभियो घर
कहाँ?
के सिसारा
त्यहाँ
केही जाँदैन
केबल कारले यत्रो माथि ल्याइसक्यो हामीलाई। यहाँ चाहिँ शीतल हुँदो रहेछ भित्र चाहिँ एसी छ क्या हो।
होइन, यहाँ डाँडामा आएर पारो पारो डाँडा
आज पानी आएर गर्नु होला, लास्टै शीतल थियो
म त जान आएको छु।
हो।
हेर अलि चढे अब कस्तो
बमिट आयो क्या तिमीलाई? आएको छैन नि।
तिमी त डन हो न, डन मान्छेलाई राम्रो भयो।
हामी केबल कारमा चढिसक्यौँ।
र किन मासतिर त हो र तिमी डराएनौ?
नै।
तिमीलाई बन्जी खेल्न लानु पर्यो कतै।
यो त बन्जी खेल्नु डराउने होला।
ओ अब झट्का हान्छ, अब झट्का हान्छ, अब ओए झट्का
सातो सातो काम छ त।
पहिलोचोटि डर लाग्यो नि त।
के अरे छिटो रहेछ त्यहाँबाट।
दुर्घटना भयो।
राइट।
मैले सुरुचोटि मनोकामना केबल कार हो, त्यसरी अलिअलि डर लाग्थ्यो।
हेर्नु हामी कति
अनि चन्द्रगिरीमा डर लागेन, अलिअलि डर लाग्यो, त्यसमा टन्ने रहेन।
ओ त गाइजहरू
चन्द्रगिरीमा त मलाई डर लाग्छ।
कस्तो उसमा त मनोकामना कहाँ त कस्तो कानै बन्द भयो र ढुङ्ग भएको थियो।
त्यहाँ धेरै छ है, तपाईँको लास्टै लामो भएछ यार।
टाढै छ क्या हो, मेरो त काना हावाभरि चाहिँ भयो।
त्यो सुरुमा जस्तै हुन्छ, पछि पछि केही हुन्न क्या, डुङ्ग भयो।
ए झड्का झड्का झड्का,
के आएको
मलाई जतिचोटि पिङ खेल्यो तर राति पिङमा चाहिँ डर लाग्छ, न त डर लाग्न्न। त्यसलाई जतिचोटि खेल्यो डर।
यो फाइनल्ली
फाइनल्ली फाइनल्ली आइपुग्यो।
आइयो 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 2700 चट। ल ल ल मजा भयो ल, जिन्दगीमा
मजा जिन्दगीमा
तुफानको त्यहाँ ल्यायो। ल
कति मिनट ला?
माथि रिँगा माथि रिँगा।
2 मिनटसम्म
ल ढोका खोल्दै साङ्लो पऱ्यो।
म्याच हो।
ल मेरो त कान पनि बुझ्यो, रिँगा चाहिँ भयो टाउको, तर मजा आइदियोस्। कस्तो भयो तिमीलाई जिन्दगीमा फर्स्ट टाइम केबल कारको अनुभव गरियो है त? ल चट्ट लाएर मजा आयो। ल हामी जाँदाखेरि माथिबाट पानी आउनु थाल्यो, तेरिका त यो बर्खाको केही भरेन हो नि।
यत्रो धेरै पनि हुन्।
राइट
180बाट खेल्छ, कसरी डरिन्छ र?
केबल कार।
भर्कै।
180बाट त कसरी डरिन्छ?
तिमी त रुझ्यौ नि?
जुजी होइन।
रुझे छैन हौ, तिमीलाई त केही पनि हुन्न नि त, रुझे पनि
हुन्न।
डर पनि लाग्दैन। ल अलमोस्ट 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 लगभग आइयो त। Right 5 4 3 2 1, welcome to मा कामाख्या मन्दिर। ल फाइनल्ली हामी कामाख्या मन्दिर आइसकेका छौँ है। दामी रहेछ यहाँ चाहिँ, पानी पनि पऱ्यो, यहाँ भयङ्कर मन्दिर रहेछ। यहाँ दाइहरू आउँदै हुनुहुन्छ, तर यहाँ हामी अवलोकन गर्दैछौँ, माथिबाट आइसक्यो। यहाँ चाहिँ मजा आउला। ल हामी चाहिँ आज आउँदा ढिलो भयो, त्यही भएर धेरै भुल्न पाइएन।
उता उता नि छ क्या।
छटछट टिका लाएर यहाँ फर्किने भयो। यहाँ चाहिँ यसरी बुट्टाहरूलाई नकाटिकन यस्तो सुरक्षा गरिएको रहेछ, दामी रहेछ चाहिँ। ल हामी चाहिँ अब यहाँ निस्किनु पर्ने भयो। त्यहाँ चाहिँ त्यो रित्तै फर्केका केबल कारहरू अब हिँड्ने बेला भयो भन्नुभएको छ, त्यस कारण ढिलो नगरी हामी यहाँबाट त्यसरी झर्नुपर्ने हो। अलि फुर्सद आउनुपर्ने, आज अलि टाइमै भयो नि, त्यस कारण सर हेर्न धेरै, तर अझै पनि राम्रोसँग मजाले बसेर एकछिन यहाँ आनन्द लिने, एकदमै हावा चिसो यहाँ चलिरहेको छ, तर आनन्द लिन अझै पाइएन, अझै यहाँ अझै रमाइलो हुन्थ्यो होला। ठिक छ, त्यही पनि यहाँ आज पहिलोचोटि केबल कार चढ्यो, पहिलोचोटि मा कामाख्यामा आइयो, ठिक गजबको आज दिन। आज भाउजूको बर्थडे आज, जस रमाइलो बित्यो आज। अझै बाँकी अझ के के रमाइलो हुन्छ हेर्दै गर्नु होला। अब मौसम चाहिँ एकदमै खुलेको खुलेको नै, अब पानी परेर एकदमै हरियाली देखिएको छ, सफा देखिएको छ। दाइ हजुर पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अलिक छिटो हिँडेँ। यहाँ यो केबल कार छुट्छ कि भन्ने डर। यो बर्खाको सिजन भएकोले धेरै समयसम्म भ्लग बनाउनु पाइएन, कतै घुम्न जानु पाइएन। अलि पानी आइरहेको छ चारैतिर, गाउँतिर पनि पहिरो गइरहेको छ, देशमा धेरै बाढी पहिरो आइरहेको छ। सुरक्षित रहनु होला, आफ्नो ख्याल गर्नु होला, परिवार ख्याल गर्नु होला। अब यो बर्खा पनि अब यो असार साउन भदौ त लगभग देशभरि नै अलिअलि पानी परिरहने हुनाले देशभरि पहिरो जाने सम्भावना हुन्छ जता पनि। त्यसकारण आफ्नो ख्याल गर्नु होला, स्वस्थ मस्त रहनु होला। केबल कार रोकिने ठाउँ हो यो चाहिँ। ल यहाँ चाहिँ लास्टै केबल कार माथि
हुनुहुन्न त।
यहाँ चाहिँ यस्तो छ अवस्था। अब यहाँ केबल कार आउँदैछ, गाडी आइसक्यो, गाह्रो पो भयो त। केबल कार चाहिँ यति थोरै भागले अडिएको हुँदो रहेछ, कस्तो हेर्दै डर लाग्ने। ल जाऊँ। अलि ढिला भएछ क्या आउँदा,
लास्टै ढिला भयो यार, कति महँगो पऱ्यो।
धेरै राम्रोसँग घुम्नै पाएँ।
15 मिनटमा हिँड्नु पऱ्यो, फर्किनु पऱ्यो।
छ छ छ।
3000 तिरेर आएर 15 मिनट भनेपछि कति कता पऱ्यो।
हिँड्यो,
कस्तो भयो?
ब्याक टु बुटोल।
मजा भएन आज त?
मजा भयो।
यिनीहरू
मजा भयो नि, मजा भयो। अब झन् मजा हुन्छ, झन् सिरिङ्ग हुन्छ।
लुम्बिनी केबल कार आएर हामी फर्कियो। यहाँ चाहिँ आज हामीलाई अलि साइज नपारी आइया रहेछ, अलि महँगो पऱ्यो।
महँगो पऱ्यो,
15 मिनट
आधा बाटामा आयो है।
महँगो भन्दा पनि भयो कि ढिलो भयो धेरै बेर।
ढिलो भएर अलिकति केही माथि हेर्नु पाइएन खासै। यसो मन्दिर दर्शन गरेर फनक फर्किहाल्यो। ठिकै छ।
ठिकै, नयाँ ठाउँमा आइयो, राम्रै भयो भनौँ।
केबल कारमा मजा लिइयो।
पहिलोचोटि आयो, राम्रै भयो, रमाइलो
अब यी हाम्रा बच्चा बच्चीहरू खुसी छन्।
आज बर्थडे राम्रै भयो है।
यिनीको प्यारीको बर्थडे आज, त्यही भएर हामी यहाँ गएको थियौँ।
बर्थडे स्पेसल।
ल
रमाइलो भयो।
आइयो आजको कार्यक्रम।
लास्टमा हामी आएबाट
सबैको साटो यहीँ हल्लाउँदो रहेछ। ल झर, ल ल झर झर झर।
के छैन।
लागि भइयो है त हाम्रो कार्यक्रम। अब अर्को भ्लगमा।